कैसे इसे समझाऊं, ये मन बड़ा चंचल है। कैसे
इसे समझाऊं, जितना इसे समझाऊं,
ताली सबैले बजाउनु होला।
जितना इसे समझाऊं, उतना ही मचल जाए। राधे तेरे चरणों की, राधे तेरे चरणों की।
ताली।
नजरों से गिराना ना, चाहे जो भी सजा देना। नजरों से गिराना ना, चाहे जो भी सजा देना। नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल है सफल पाए। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की। राधे तेरी कृपा तो दिन रात बरसती है। राधे तेरी कृपा तो दिन रात बरसती है। एक बूंद जो मिल जाए, एक बूंद जो मिल जाए, दिल की कली खिल जाए। राधे तेरे चरणों की, राधे तेरे चरणों की। कर धूल जो मिल जाए, सच कहती हूँ मेरी तकदीर बदल जाए। राधे तेरे चरणों की, राधे तेरे चरणों की, राधे तेरे चरणों की।
कृष्ण कन्हैया लाल की याद गर्नुहोला, यो मन बडा चञ्चल छ अरे सुन्दर साथी।
जय।
त्यही भएर भनेको चलम चित्त, चित्त यानि कि यो मन, मन बहुत चञ्चल छ, कहाँ कहाँ पुग्छ। शरीर चाहिँ यहीँ बसिरहेछ, मन कहाँ पुगिसक्यो है। हेर्नु त, शरीर चाहिँ यहीँ छ, तर मन संसारमा सबैभन्दा बढी दौडिने, सबैभन्दा बढी व्यस्त रहने के हो त भन्दा यही मन हो अरे। यो मनले चाह्यो भने नि यहीँ बसी बसी पञ्चभौतिक शरीरबाट नै हामीलाई परमात्माको यहीँ दर्शन गराइदिन्छ। यदि यो मनले चाह्यो भने परमात्माको दर्शन यहीँ गराइदिन्छ। अनि यो मनले यदि चाहेन, विषयमा लाग्यो भने यही मनले के गर्छ अरे त भन्दा हामीलाई मोह र मायाको बीचमा यसरी जकडिएर बाँधेर राखिदिन्छ कि तपाईँ हामी कसै गरी खुलेर बाहिर निस्किनै सक्दैनौँ। त्यही भएर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, तिमी आज यहाँ यो रण मैदानमा बसेर मेरो भन्दैछौ नि, जसलाई तिमी मेरो भन्दैछौ, मेरा काका, मेरा हजुरबा, मेरो हजुरआम, हैन, मेरा हजुरबा, जिजुबा, गुरुजी अनि भाइ भतिजा भन्दैछौ कि यिनले चाहिँ तिमीलाई मेरो भन्छन्? कृष्ण कन्हैया लाल की। यिनले चाहिँ तिमीलाई मेरो भन्छन् कि भन्दैन? यो त तिम्रो मनले मेरो भन्दैछ। किन त भन्दा शरीरको सम्बन्ध हो। तर याद गर, यही मनले यदि मेरो भनेन भने के हुन्छ त भन्दा यी कोही सम्बन्ध हाम्रो बीचमा रहँदैन। त्यसैले अर्जुन, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय अरे। मन नै यस्तो चिज छ, यो मनले चाह्यो सबै मेरा हुन् भन्ने भयो भने मेरो हो। यो मनले होइन नि के को मेरो हुनु, मेरो हुने भइदा भए मलाई दुःख पर्दा, मलाई चिन्ता पर्दा, मलाई टेन्सन पर्दा त आउँथे नि त, मेरो अगाडि आएन नि, कसरी मेरा हुन्छन्, होइन? मन एव मनुष्याणाम, मन यस्तो चिज हो हजुर हाम्रो बीचमा कि कारण भनेको संसारको विषयमा मनले भन्यो सबै मेरा हुन्, छोरा छोरी, इष्ट मित्र, नाति नातिना आदि सबै घर कारोबार यो सब मेरो हो भन्यो भने हामीलाई बन्धनमा बाँधिदियो। हामी बन्धनबाट बाहिर निस्किन सकेनौँ। तर यही मनले यो मेरो केही होइन, मात्र म कर्तव्य गर्दैछु, म त कर्तव्य पुरा गर्दैछु। संसारमा पञ्चभौतिक शरीर लिएर जन्मिएपछि माता पितालाई सेवा गर्नु मेरो कर्तव्य हो। विवाह भएको छ, सन्तान भए अनि यी सन्तान छोराछोरीलाई पढाउनु लेखाउनु मेरो कर्तव्य हो। विवाह गरिदिनु, कर्म चलाइदिनु मेरो कर्तव्य हो। अनि त्योभन्दा माथि मेरो होइन भन्ने मनमा भाव आयो भने हेर्नु त विषयबाट सहजै हामी मुक्ति पनि प्राप्त गर्न सक्दछौँ। जहाँ मेरो भन्ने भाव आयो हामीलाई समात्यो, जहाँ म त एउटा माध्यम मात्रै हुँ, मेरो केही पनि होइन भन्छौ नि अर्जुन, हो त्यतिखेर तिमी याद गर यो संसारको बन्धनबाट मुक्त हुन्छौ, मोक्ष प्राप्त गर्छौ। त्यसैले तिमी मोक्षको बाटोमा लाग भनेर भन्नुभएको छ। तर अर्जुन, जसले यो मनको वश, मनलाई वशमा बनाउन सकेन, यो बुद्धिलाई सही ठाउँमा लगाउन सकेन भने याद गर्नुहोला, भनिएको छ नि, सोचाइ बिग्रियो भने यो के हुन्छ रे त भन्दा जिब्रो बिग्रिन्छ। कृष्ण कन्हैया लाल की। हाम्रो सोचाइ बिग्रिन्छ नि, सोचाइ मनमा अनेक प्रकारका तर्कनाहरू लिएर आउँदछौँ। सोचाइ बिग्रियो भने जिब्रो बिगार्छ, जिब्रो बिग्रियो भने बोली बिग्रिन्छ रे सुन्दर साथी भक्तजन, हो कि होइन? जिब्रो बिग्रियो भने बोली बिग्रिन्छ, बोली बिग्रिने बित्तिकै अब मन पनि बिग्रिन थाल्यो। मन तर्क कुतर्कतिर लाग्दछ। मन बिग्रिएपछि बिस्तारै के बोल्ने के नबोल्ने, जे मनमा आयो त्यो कसैलाई बोलिदियो नि, बोल्दाखेरि के भयो त अब बिस्तारै सम्बन्ध पनि बिग्रिन थाल्छ, सम्बन्ध बिग्रिन्छ सुन्दर साथीजी। जसै सम्बन्ध बिग्रियो नि अब बिस्तारै घर बिग्रिन थाल्छ। घर बिग्रिएपछि जिब्रो जीवन हाम्रो सबै तहस नहस हुन्छ। त्यसैले पहिला प्राणनाथजीले भन्नुभयो कि हे सुन्दर साथजी, मेरी मिठी बोली साथजी, हुआ तुम्हारा काम प्रेम में मगन होइयो, खुला दरवाजा धाम अरे। प्रेममा मस्त रहौँ, प्रेममा आनन्द, यदि प्रेममा डुब्न सकौँ कि याद गर्नुहोला सुन्दर साथीजी, प्रेमले मिठो बोलाउन, के मिठो बोल्दा केही फरक पर्छ? पर्छ भन्नु त? कतै कर तिर्नुपर्छ हामीले मिठो बोलेको? पर्दैन। जिह्वास्य छेदनम नास्ति नास्ति तालोस्य भेदनम। नीतिले हामीलाई भनिदियो, ए भाइ मिठो बोल, मिठो बोल्दा के के गर्नु पर्दैन त भन्दा जिह्वाश्च छेदनम नास्ति नास्ति तालोस्य भेदनम अर्थे बीच व्ययो नास्ति वचने का दरिद्रता भनेर भनियो महाराज। यहाँ भनियो न जिब्रो नै छेडिने छैन, न तालो फोडिने डर, पैसा खर्च सुको हुन्न, सधैँ मिठो बोल्ने गर। कृष्ण कन्हैया लाल की। हो कि भन्नु त? न जिब्रो छेडिन्छ मिठो बोल्दा, बरु तितो बोल्यो भने छेडिन सक्छ जिब्रो, जिब्रो छेडिने डर पनि छैन।
टाउको फुट्छ भन्दा फुट्दैन, मिठो बोल्नेको कहिले टाउको फुट्दैन, हो कि होइन? सधैँ मिठो बोल्छ। नास्ति तालुश्च भेदनम, कहिले फुट्ने हुँदैन, अर्धेपि खर्च पनि हुनेवाला छैन। त्यसैले सुन्दर साथ भक्तजन हजुर हामी एक आपसमा भेट्छौँ नि, मिठो बोल्ने गरौँ अरे, मिठो बोलौँ। मीठे बोली साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होइयो खुला दरवाजा धाम। परमात्माको त्यो दिव्य आनन्दको अनुभूति शरीर परित्याग गरेपछि होइन सुन्दर साथी, यो शरीर रहँदा नै अहिले नै हामीले यहीँ नै त्यो आनन्द स्वर्गको सुखलाई यहीँ अनुभूति गरौँ, वैकुण्ठको सुखलाई यहीँ अनुभूति गरौँ, गोलोकमा राधा कृष्ण अनन्त प्रेमको सुखलाई यहीँ अनुभूति गरौँ अनि परमधामको सुखलाई पनि यहीँ अनुभूति गरौँ। अरे यो तयारी कीजियो, सुता होई सो जागियो, जागा सो बैठा होई, बैठा ठाडा होइयो, पग धरी आगे सोई। यूं तैयारी कीजियो आगो करनी है दौड, सब अंग ईशक लिए कि मिक सो ब्रह्माण्ड फोड भन्नुहुन्छ। रोम रोममा हामीले के गर्ने त भन्दा अहंकारलाई हटाउने, काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरलाई हटाएर प्रेम र सेवालाई हाम्रो जीवनमा के गर्ने त भन्दा अवस्थित बनाउने। सुन्दर साथीजी, प्रेम र सेवामा अवस्थित रहेर परमात्माको दिव्य आनन्दको अनुभूति गर्ने। अरे दिव्य आनन्दको अनुभूति गरेर हमेसा हामीले के गर्ने त भन्दा कलीमा साधना गर्नको लागि शरीर प्राप्त गरेको छौँ। हामीले कलीको साधनाको लागि यो शरीर प्राप्त भएको छ। सत्य, त्रेता, द्वापर, कली चार युग भए सुन्दर साथी, चारै युगमा परमात्मा प्राप्तिको अलग अलग बाटो बताइदिएका छन् व्यासजी महाराजले। कृते यदि ध्यायते विष्णु, सत्ययुगमा परमात्मा प्राप्ति गर्नको लागि हजारौं वर्ष तपस्या गर्नु पर्थ्यो। किन भन्दा त्यतिखेर हामी 1 लाख वर्षको उमेर थियो मनुष्यको। सत्ययुगमा 1 लाख वर्षको मनुष्यको आयु थियो। आमामा त्यत्रो वर्ष बाँच्दथे मान्छे, बाँच्दथे। कसरी त भन्दा जबसम्म हाम्रो हड्डीको भित्र रहेको तरल पदार्थ सुक्दैन थियो नि सुन्दर साथी, तबसम्म मान्छे मर्दैन थिए अरे। त्यही भएर भने कृतेस्वास्तिगतः प्राणः त्रेतायं मांस समाश्रितः द्वापरे रुधिरश्चैव कलौ अन्नादिशो स्थितः। बहुत मिठो कुरा सुनाइदिनु भयो कि हे संसारमा किन त यति एक एक लाख वर्षसम्म कसरी व्यक्तिहरू बाँचे त भन्दा बाँच्नुको एउटै कारण थियो। कृत्य भनेको सत्ययुग, सत्ययुगमा त्वास्ति प्राण अवस्थिताः भनेर भनियो। कहाँ बसेको थियो प्राण त भन्दा प्राण गएर हाम्रो हड्डीको मांसपेश, हड्डीको तरल पदार्थमा बसेको थियो। जबसम्म त्यो सुक्दैन थियो तबसम्म याद गर्नुहोला सुन्दर साथ भक्तजन, व्यक्तिको मृत्यु हुँदैन थियो। र जो ज्ञानी ध्यानी व्यक्तिहरू हुनुभयो, जसले अष्टाङ्ग योग आदिलाई खुबसँग जीवनमा चरितार्थ गर्दै के गर्नुभयो त भन्दा षटचक्र कुण्डलिनी जागृति गरेर आफ्नो प्राणलाई बिस्तारै बिस्तारै खिचेर ब्रह्मारन्धमा लगेर राखिदिनुहुन्थ्यो। हजारौं वर्ष परमात्माको तपस्यामा लीन हुनुहुन्थ्यो। जुन दिन जतिखेर परमात्माको चिन्तन यहाँ पूर्ण हुन्छ, लक्ष्य प्राप्त गर्नुहुन्थ्यो। पुनः फेरि प्राणलाई सञ्चय गरेर पुरा शरीरमा सञ्चय गर्दै आफ्नो लक्ष्य प्राप्त गरेर उद्देश्य प्राप्त भइसकेपछि आएर गृहस्थ धर्ममा र कति साधु सन्त हुनुभयो अरे। समय बित्दै गयो, त्रेतायुग लाग्यो। त्रेतायुगमा त्रेतायम के भयो त भन्दा मांस समाश्रिताः, गएर प्राण कहाँ बस्यो त भन्दा मांस पिण्डमा गएर प्राण बस्यो अरे। त्यतिखेर मनुष्यको आयु 10,000 वर्षको भयो। यज्ञ यज्ञादिबाट खुबसँग परमात्माको भक्ति गर्न सकिन्थ्यो, परमात्मा प्राप्ति गर्न सकिन्थ्यो, आत्मा अनुभूति गर्न सकिन्थ्यो। समय बढ्दै गयो, द्वापर युग लाग्यो सुन्दर साथी। द्वापर युगमा के भयो? रुधिरश्चैव भनेर भनियो। रुधिर भनेको रक्तमा गएर प्राण बस्यो। याद गर्नुहोला। अब त्यतिखेर परमात्मा प्राप्त गर्ने साधन के भयो?